हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई कोरिया बसेको 6 वर्षको अनुभव अनि त्यसपछि नयाँ आउनेले के के गर्नुपर्छ, मतलब के के कुरामा प्रिपेयर हुनुपर्छ। दक्षिण कोरिया आउन त्यति सजिलो छैन र आइसकेपछि पनि धेरै समस्याहरू भोग्ने गरिरहेका छौँ हामी नेपालीहरूले। र त्यसमा हामीले सबभन्दा पहिला दक्षिण कोरिया आउनुभन्दा पहिला सुरुमा त भाषा पढ्नु पर्यो होइन। भाषा अब 1 वर्ष 2 वर्ष, अब कहिले एकचोटि फेल भइन्छ, दुईचोटि भइन्छ, तिनचोटि भइन्छ। म पनि तेस्रो प्रयासमा बल्ल आएको हो कोरिया होइन, किनकि त्यति सहज छैन के दक्षिण कोरिया आउन। कति लोकसेवा पास गरेको जस्तो कम्पिटिसन छ दक्षिण कोरिया आउन वास्तव भन्यो पनि। र त्यति कम्पिटिसन गरेर भाषा पास गरेर पनि फेरि कोरिया जानको लागि मेडिकलमा हुन त मेडिकलमा अहिले त्यस्तो खासै फेल हुने त्यस्तो उ त छैन, तर मेडिकल अनि स्किल टेस्टहरू धेरै के हाम्रो पालामा त स्किल टेस्ट थिएन, हाम्रो पालामा त्यो 2019 तिर त थियो कि, तर उ थिएन, के भन्छ कि हाम्रो त्यो ग्रुपलाई त्यो बेलाको त्यो सिजनमा थिएन स्किल टेस्ट होइन। अनि त्यसपछि त्यस्तो भएन, त्यत्रो कम्पिटिसनमा भाषा पास गर्नु छ, अनि त्यसपछि रोस्टरमा नाम आफ्नो डकुमेन्ट जान्छ, अनि त्यसपछि सेन्ड भन्छ, डकुमेन्ट सेन्ड, अनि त्यसपछि एप्रुभ, त्यसपछि इस्यु भयो भएन, ए त्यहाँ यताउता एकदम होइन। जो मान्छे कोरियन भाषा पढाएको छ, जो मान्छे कोरियाको प्रोसेसमा कोरियामा जानको लागि ड्रिम कोरिया बनाएको छ, त्यो मान्छेले मात्रै थाहा हुन्छ कि होइन। नत्र भने बाहिरको मान्छेले त जस्तै हामीले पनि कोरियन भाषा पढ्दाखेरि ए किन पास नभएको, के भयो, के पढ्छौ र तिमीहरूले, कहाँ पढ्छौ र भन्ने होइन, ए यताउता हुन्थ्यो। अनि त्यसपछि पास भइसकेपछि पनि कहिले हो कोरिया जाने, कहिले हो जाने भने मान्छेले टाउको दुखाउने त्यस्तो अवस्थाहरू थियो होइन। त्यस्तो गर्छन् मान्छेले। त्यसमा कुनै पनि त्यस्तो मान्छेले जे भन्छ भन्छ, यो कानले सुन्ने अनि यो कानले उडाउने गर्नु होला। अनि त्यसपछि यदि तपाईँ भाषा पास गरेर सबै मेडिकल्ली स्किल टेस्ट सब फिट सबै अब चाहिँ दक्षिण कोरिया जाने हो भन्ने तरिकाले अब ट्रेनिङ पनि सिद्धियो, सबै फिनिस भयो भन्ने सबै सकेपछि त्यसपछि म तपाईँलाई एउटा एकदम विनम्र अनुरोध भन्छु नयाँ कोरिया आउने साथीहरूको लागि। त्यति बेला चाहिँ सबैभन्दा तपाईँ मेन कुरा भनेको तपाईँ मेन्टल्ली प्रिपेयर भएर आउनु होला। धेरै दक्षिण कोरियामा आएर उताबाट ए कोरिया जाने 3-4 लाख कमाइन्छ भन्ने छ। 3-4 लाख कमाइ हुन्छ पनि यहाँ, 2.5-3 लाख नर्मलमा पनि अब 2 लाख 20-30 हजार त बेसीकै छ होइन। कमाइ हुन्छ दक्षिण कोरियामा, कमाइ छ, तर तपाईँ मेन कुरा भनेको शारीरिक कुरा पनि फिजिकल्ली त छँदैछ होइन। हामी मेन कुरा भनेको मेन्टल्ली हो। कति साथीहरू मेन्टल डिप्रेसनको कारणले नेपाल फर्किनु परेको छ अथवा यहाँ कोरियामै आत्महत्या गर्ने एकदम बिक्रा त्यस्तो समस्याहरू धेरै छ कि होइन। त्यही भएर म काम गर्न सक्छु, मैले गर्न सक्छु भन्ने एकदम आफ्नो बलियो मानसिकता बनाएर आउनु होला। सबभन्दा मेन त्यही हो। फिजिकल त जसको पनि हुन्छ, अलिअलि माना खाएको मुखी बल होइन, सबैको हुन्छ, सकिहालिन्छ। तर मेन भनेको मेन्टल्ली हो। हाम्रो मेन्टल्ली प्रिपेयर भएर आउनु होला। जस्तो म परिवार 3-4 साल मलाई साउले छुट्टी नदिए पनि म सक्छु, विदेशमा जस्तो अवस्थामा पनि म सक्छु भन्ने तरिकाले आउनु होला। किनकि यो चाहिँ एकदम मेन कुरा हो। मेन्टल्ली मान्छेको मेन्टल भनेको सबैभन्दा एकदम इम्पोर्टेन्ट पोइन्ट हो के। जस्तै युद्धमा पनि त सिपाहीहरूको जति हतियारहरू, जति बमबारुदहरू त्यो उपलब्ध भए पनि यदि त्यो सिपाहीको मेन्टल प्रिपेयर छैन भने, मेन्टल्ली ऊ छैन, कमजोर छ भने त्यसले कहिले पनि युद्ध जित्न सक्दैन के। अनि त्यसपछि जब हामी कोरिया आउँछौँ होइन, त्यसपछि सबै कुराहरू मेन्टल्ली फिजिकली सब प्रिपेयर भएर जब दक्षिण कोरिया आइसकेपछि कम्पनीमा काम लागिन्छ होइन। कम्पनीमा काम, यो मैले 6 वर्षको आफूले कोरियामा काम गरेको 6 वर्षको अनुभव बताउँदैछु है साथीहरू। कोरियामा चाहिँ तपाईँ सुरुमा आउनुहुन्छ होइन, सुरुमा आउँदा चाहिँ एकदम केयर हुनुपर्ने हुन्छ के, एकदम केयर हुनु जरुरी हुन्छ होइन। किनकि दक्षिण कोरियामा सुरुमा आउँदा अब सबै कुराहरू आफूले केही देख्याउन्न, जान्ने हुन्न, नेपालमा त्यस्ता चिजहरू, त्यस्ता मेसिनहरू, त्यस्ता सामानहरू देख्याउन्न होइन। त्यो कुराहरूलाई एकदम आफूले पहिलाबाट सुरुबाटै आफू प्रिपेयर भएर आइयो भने राम्रो हुन्छ के। अनि यहाँ आइसके पछाडि चाहिँ सुरुमा कम्पनीमा तपाईँले एकदमै सजग भएर सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी फर्स्ट, किनकि केही दुर्घटना भयो भने त भयो, कम्पनीले केही क्षतिपूर्ति पनि देला, सरकारले केही क्षतिपूर्ति दिन्छ, तर स्वास्थ्य त आफ्नो त त्यहाँ त नेपालमा वेट गरिरहेका फ्यामिलीहरू त गइन् नराम्रो हुन्छ नि त होइन, एकदम नराम्रो फिल हुन्छ। सो त्यही भएर मेन चाहिँ आफूले सेफ्टी फर्स्ट, आफूले एकदम सुरक्षित ढङ्गले काम गर्नु होला। अनि कम्पनीमा नियमहरू पालना एकदम, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ कम्पनीमा होइन। जस्तो अब कोरियामा चाहिँ सकभर काममा लगभग 5-10 मिनट पहिला गएको एकदम राम्रो मान्छ कि, सुरुमा 5-10 मिनट सुरुमै पुगेको राम्रो मान्छ कि होइन। त्यहाँ किनकि गएर पन्जा ग्लोभ्स लाउने अनि मेसिन सेसिन कोही कोहीको चाहिँ काम सकेर पुस्ने हुन्छ, कोहीको चाहिँ पहिला पुस्नु पर्ने हुन्छ के होइन। त्यही भएर हाम्रोमा चाहिँ काम सकेर पुस्ने हुन्छ, तर कोही कोहीमा चाहिँ, कोही कोही कम्पनीमा चाहिँ पहिला पुछेर मात्र काम गर्ने हुन्छ होइन। अनि त्यसपछि खिसुक्सा भन्छ होइन, होस्टेल, अनि होस्टेलमा होस् या काम गर्दा होस् या बाहिर निक्लिँदा छुट्टीमा छुमालमा बाहिर निक्लिँदा होस्, एकदम सजग भएर, किनकि विदेश हो, जे पनि हुनसक्छ होइन। हुन त हामीले दक्षिण कोरिया एकदम फ्रिडम देश हो, रातमा हिँडे पनि स्वतन्त्र छौँ, ऊ छौँ, यताउति केही हुन्न यता भन्छौँ, तर आफ्नो मुख, आफ्नो थैलीको मुख चाहिँ बलियो बन्नुपर्छ है साथीभाइहरू एकदम। सो त्यही भएर सजग भएर साथीभाइसँग, नेपाली नेपाली हो, अब विदेशीहरूसँग त झन् अब फरक तरिकाले, अब कम्पनीमा विभिन्न देशको, जस्तै मेरो कम्पनीमा हो भने श्रीलङ्कनहरू छन्, म नेपाली छु होइन, अनि कोरियन त कोरियन भइगयो। सबभन्दा साथीभाइहरूसँग सजग भएर बस्ने एकदम, यहाँ आइसके पछाडि पनि, कम्पनीमा लागिसकेपछि पनि एकदम साथीभाइहरूसँग सजग भएर बस्ने, आफ्नो आफ्नो हामी नेपालीमा पनि नेपालीको गाँड नेपालीले मार्छन् के। अनि त्यसपछि पैसाको हिसाब किताब राख्ने, साथीभाइसँग पैसाको हिसाब किताब राख्ने, एक एक रुपियाँको पैसाको हिसाब किताब राख्ने, त्यो सुरुबाट बानी बसाल्नु होला। सुरुबाट बानी बसालियो भने, किनकि सुरुमा ए ठिक छ ठिक छ भन्ने, पछि गएर हिसाब किताब खोज्यो भने त्यो नराम्रो हुन्छ। सुरुबाट बानी बसाल्नुपर्छ त्यो पैसाको हिसाब किताब, किनकि हामी सबै कमाउन आएको हो होइन, केही घर परिवारको लागि केही दुई चार पैसा होस् भनेर आएको हो नि त। र कोरियामा कोरियाको संस्कारहरू, कल्चरहरू बुझ्ने, जस्तै के गर्नुहुन्छ के गर्नुहुन्न, जस्तै खुम्जीहरू भन्छ निषेध होइन, जस्तो धेरै कुराहरू हुन्छ खुम्जी, जस्तो कहाँ कहाँ फोटो खिच्न पाइँदैन, कहाँ उ गर्न पाइँदैन, कस्तो उ गर्न पायो भन्ने त्यहाँ एकदम सजग भएर यहाँको संस्कारहरू बुझ्ने, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्ने, स्वास्थ्य एकदम होइन। कोरियामा आइसकेपछि हामीसँग पैसा हामीले कमाउँछौँ, एकदम पैसा राम्रै हुन्छ होइन, पैसा कमाइन्छ, तर त्यो सँगै हामीले स्वास्थ्य बचायौँ कि बचाइनौँ भन्ने कुरा हुन्छ। हामीले जति कमाए पनि यदि हामीसँग स्वास्थ्य पछि नेपाल गएर 5 वर्ष 10 वर्षपछि नेपाल गएर उ गर्ने बेला, त्यहाँ नेपाल गएर बस्ने बेला अथवा केही गर्छु भन्ने बेला अब स्वास्थ्य एकदम कमजोर नाजुक भइसकेको छ, जस्तै त्यस्तो अवस्थामा हामीले केही गर्न सक्दैनौँ होइन। त्यही भएर स्वास्थ्य यहाँ हुँदै हामीले जस्तो ब्यालेन्स बनाउने के काम पनि, अब कोरियामा काम 10-12 घन्टा लगभग हुन्छ, एभरेजमा 10-12 घन्टा काम गर्ने, 10-12 घन्टाले हामी मर्दैनौँ। तर हाम्रो मेन समस्या के हुन्छ भने नसुत्ने, मोबाइलमा गेम खेल्ने, अनि यस्ता यस्ता कुराहरू एकदम हामीले अभोइड गर्नुपर्छ। अनि सबभन्दा स्वास्थ्य पनि एकदम महत्त्वपूर्ण हो, यहाँ स्वास्थ्य बचाउने। त्यही हो साथीहरू, कोरिया आउन खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि पास हुनुहोस्, अनि त्यसपछि कोरिया आएर राम्रोसँग बचत गर्नुहोस्, स्वास्थ्य बचाउनुहोस्, पैसा बचाउनुहोस्, नेपाल गएर केही गर्छु भन्ने लक्ष्य बनाउनुहोस्। त्यही हो मेरो अनुभव। अब आफ्ना अनुभव हुन्छ होइन, मेरो अनुभव चाहिँ यही हो। ल हस् त, भिडियो कस्तो लाग्यो? यसो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै जोडिनु होला, अनि भिडियोलाई एक लाइक, अनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। हस् त गाइज, अर्को भिडियोमा भेटौँला। बाई।